यो कविताको रचयिता डाक्टर श्री अनिता श्रेष्ठ। बोधको क्षण। बोधको क्षण म छु। ध्यान गरे पनि छु, नगरे पनि छु। म मरे पनि छु, बाँचे पनि छु। सहज अस्तित्वको रूप। जसले पूजा गरे पनि महसुस भयो, नगरे पनि महसुस भयो। जे गरे त्यो मनै थिए, तर बोध मात्र भएन। अझै नपुगेको चेतनाको पाटो जस्तो पृथ्वी नभएको बेलामा थिए। पृथ्वी भएपछि पनि छु र पछि पनि हुनेछु। अविनाशी छाया जस्तै सर्वत्र तर कहिल्यै पूर्ण नबुझिएको आत्मा एउटै समयमा ज्ञान, भक्ति र प्रेम पनि हो। यी सबैमा म छु। यी सबै मबाटै जन्मिन्छन् र म तिनबाट पनि अलग छु। ज्ञान मार्गले म ठुलो होइन, भक्ति मार्गले म प्रिय होइन, म सबैमा छु। मन र कल्पना भन्दा पर जब कर्म साँचो हुन्छ, आफ्नो भित्र आफै बुझिन थाल्छ। शरीर बाँकी रहँदा नै म छु भन्ने आत्मबोध जाग्छ। राजा जनकले बुझे, राज्यभन्दा गहिरो थियो उनको बोध। बुद्धले देखे संसारको दुःखमाथि उभिएको शान्ति। जति ज्ञान प्राप्त भयो त्यो सबै यही शरीरमा बगिरहेको चेतनाको छायामा, जाग्रतमा पनि छु, स्वप्नमा पनि छु, सुसुप्तमा पनि छु र तुरीय अवस्थाको मौनता पनि म नै हुँ। भूतमा थिएँ, वर्तमानमा छु, भविष्यमा पनि हुनेछु। समयको धारभन्दा अलग शून्यको शाश्वतता जस्तै आफूलाई खोज्न कहीँ जानु पर्दैन। म आफैसँग छु। संसारले जसरी देखे पनि म सबैमा छु। सबै मेरो भित्र छन्। आफूलाई खोज्न कहीँ जानु पर्दैन। म आफैसँग छु। संसारले जसरी देखे पनि म सबैमा छु। सबै मेरो भित्र छन्। बोध गर्न मात्र बाँकी छ। बाँच्दै बुझे म छु अनन्तको साक्षी। डाक्टर श्री अनिता श्रेष्ठज्यू।